यस्तो गर्भवती अवस्थामा पनि मैले कुटाइ खानु पर्यो, ज्यानको भिख माग्नु पर्यो। म नि अहिले 7 महिनाको गर्भवती महिला हो। मलाई एकदमै नराम्रो लाग्यो। त्यत्रो मेरो श्रीमानले मेरो बुढी यस्तो हुनुहुन्छ भनेर जानकारी गराउँदा पनि उहाँहरूले अन्धधन्ध बेसरी पेटी सेटी सबैले हान्नुभयो। हाम्रै घरबेटी दाइ चाहिँ उतादेखि दुईजना दाइ र दिदीले लखाट्दै ल्याउनु भयो। अनि लखाट्दै ल्याउँदाखेरि दाइ चाहिँ हाम्रो पसलमा पसेर बहिनी ज्वाइँ मलाई बचाउनु पर्यो, मलाई मार्न आँट्यो भनेर भन्नुभयो। त्यो दाइ चाहिँ एक दमाई डुम्रा तँलाई यहाँ निस्किन्छु कि तँलाई म यहाँ मारिदिन्छु भन्दै आउनुभयो लखाट्दै। अनि मैले चाहिँ दाइ आजकलको जमानामा यस्तो भन्नु हुँदैन, अनि यसरी राति हुँदी नलखाट्नु नकुट्नु, भोलि कुरा गर्दा हुन्छ भनेर भन्दाखेरि अनि मलाई नि एक्कासी त पनि दमाई डुम्रेनी रहेछस्, त पनि कोरोना सार्ने खालको रहेछस्, त पनि यही डुम्राको आफन्त रहेछस्, त बाठी भएर किन बोल्छस् भन त, तँलाई पनि यहाँनिर मारिदिन्छु भन्दै एक्कासी मलाई नि हातपात गर्नुभयो, लडाइदिनु भयो, छातीमा धकालेर लडाइदिनु भयो, पर उफ्री उयो गर्ने गरी चोट लागेछ यो दाहिनेपट्टि, अनि मुखमा घाउ भएको छ। बच्चा चाहिँ अहिलेसम्म नर्मलै छ भन्नुहुन्छ, तर एकदम कुटाइको कारणले पेटहरू दुखिरहेको छ, एकदम बलहरू आइरहेको छ। अनि यो चाहिँ बच्चा चाहिँ अब कस्तो जन्मिन्छ भन्ने रिक्सै भयो। मलाई चाहिँ यो छुवाछुत चाहिँ के गर्दा अन्त हुन्छ जस्तो लाग्छ भने समाजमा जनचेतना फैल्याउनु पर्यो, यस्तो अनैतिक व्यवहार गर्नेलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो। अनि एउटाले गरेपछि फेरि फेरि पनि नदोहोरिने गरी कडा कारबाही हुनु पर्यो।